आज हामी रङहरूको बारे, कलरहरूको बारे, कुन कुन रङलाई कसरी भन्ने कोरियन भाषामा भन्ने विषयमा पढिरहेको छौँ है। ल हेर्नु त अब यहाँनिर, ल यत्रो पारेर यहाँनिर अवी शब्दहरूको के त अवी टूमा चाहिँ भोकाबुलरी मिनिङ टूमा चाहिँ हामीले के पढ्दैछौँ भन्दाखेरि सेक्काल भनेको रङ, के त सेक्काल रङहरूको बारेमा, रङको बारे पढ्दैछौँ। अब यो यहाँ हेरेर त यत्तिकै पनि थाहा हुन्छ हामीलाई, नेपालीमा यत्तिकै थाहा हुन्छ नक्सा नै हेरेर। ल बोल्नुहोस् त, पाल्गान चाहिँ कुन रङ रहेछ भन्नुहोस्, बोल्नुहोस् त यो हेरेर।
रातो रङ।
ओके, पाल्गान भनेको रातो, सेक भनेको रङ। अनि त्यसपछि यो अर्को के त छुवाङ सेक भनेको
ओरेन्ज कलर।
हो, ओके, छुवाङ सेक, छुवाङ सेक भनेको ओरेन्ज, सुन्तला रङ, नेपालीमै सुन्तला रङ, सुन्तला, सुन्तला रङ, ओरेन्ज कलर भन्छ नि, सुन्तला रङ। त्यसपछि नोरान सेक भनेको के?
पहेँलो।
ओके, पहेँलो रङ चाहिँ आफै थप्दै जानुहोस् है। अनि त्यसो छोरोक सेक?
ग्रिन।
हरियो।
छोरोक भनेको हरियो। अब यहाँ चाहिँ यो किताबको नक्सा उसमा हेरेर आइहाल्छ भन्न, तर पछितिर आयो भने चाहिँ फेरि कुन रङ रङ हुन्छ क्या, त्यही भएर रट्नै पर्छ है। फेरि यो किताबको नक्सामा हेरेर त कलर हेरेर भन्न आइहाल्छ। हानुल सेक भनेको?
आकाशी कलर।
हो, हानुल भनेको आकाश हो। हानुल भनेको जहिले पनि आकाश, सेक भनेको रङ। आकाश रङ भन्नुको मतलब के त? आकाशे रङ भन्न खोजेको। अनि त्यसपछि फारन सेक भनेको?
निलो।
ओके, 맞아요. 파란색 निलो। त्यसपछि फोरासेक?
बैजनी।
맞아요. बैजनी रङ हो। पछि पनि मिलाउनु पर्छ है उसमा आयो भने पनि। ल अनि त्यसपछि फुन के त फुनहोङसेक भनेको?
पिङ्क।
फुनहोङसेक प्रोनाउन्स गर्नु त।
फुन हो।
पढ्नुहोस् त।
분홍색।
पुनहोङसेक, पुनहोङसेक, पुनोङसेक, पुनोङसेक भनेको के रहेछ?
Pink colour.
Okay, 맞아요. पुनोङसेक, यो पुनोङसेक पिङ्क कलर। पिङ्कलाई के भन्छ नेपालीमा? गुलाबी अर्थात् पिङ्क जे भने नि हुन्छ। होइसेक?
Grey colour.
होइसेक भनेको ग्रे, यहाँ इङ्ग्लिसमा छ। ग्रे चाहिँ के त फेरि? हल्का खैरो रङ, नेपालीमा भन्दा हल्का खैरो, हल्का खैरोलाई त ग्रे भन्छ नि, ग्रे कपाल बनाउने भन्छ नि, हल्का खैरो ग्रे। त्यसपछि कामान सेक?
कालो कलर।
भइहाल्यो। अस्ति हामीले के त खमुन सेक पढेको थियौँ है, अलि अगाडि चाहिँ खमुन सेक भनेर पढेको थियौँ नि हामीले। त्यो पनि कालो, यो पनि कालो। कालोलाई दुई तिनवटा भन्छ है। सुरुमा याद छ तपाईँहरूलाई? अर्को पनि एउटा पढेको थियो हामीले, खमुन अनि सेक। खमुन सेक भनेको पनि के? कालो। खमुन सेक पनि र कामान सेक दुइटैको कालो हुन्छ। अनि त्यसपछि हायान सेक?
सेतो।
맞아요.
सेतो।
अनि खालसेक?
Brown colour.
Brown हो।
खैरो।
ब्राउनलाई नेपालीमा के भन्छ होला त?
खैरो।
गाढा खैरो भन्दा पनि अर्थात् खैरो, ब्राउनलाई सिधै खैरो। इङ्ग्लिसमा।
वेसेको त ऊ होला नि म्याम, खरानी।
हजुर?
यो वेसेको त्यो वेसेकको खरानी रङ होला नि उतापट्टिको।
वेन्स खैरो, खरानी रङ र खैरो, हल्का खैरो, खरानी रङ र ग्रे, जस्तै ग्रेलाई खरानी रङ पनि भनिन्छ, हल्का खैरो ल, या त खरानी भनेर पनि बुझ्नु भयो हुन्छ, तर यो कस्तो छ भनेर चाहिँ यसरी चिन्नु पर्यो तपाईँहरूले। खरानी रङ भन्दा पनि हुन्छ, त्यसरी नै याद गरे पनि खरानी रङ, तर हल्का खैरो, खैरो खैरो त हुन्छ नि खरानी, होइन र? त्यही भएर खरानी भनेको खरानी रङ भन्दा पनि हुन्छ। यसरी ग्रे भने इङ्ग्लिस आउँछ भने इङ्ग्लिसमा टक्क सजिलो हुन्छ, नेपालीमा भन्दा इङ्ग्लिसमा सजिलो हुन्छ कि यो कलरहरू चाहिँ। अनि त्यसपछि ल अब यो कलरहरू हामीले चिन्नु पर्यो। 빨간색, 주황색, 노란색, 초록색, 하늘색, 파란색, 보라색, 분홍색, अनि 회색, ग्रे, 까만색, 하얀색 र 갈색। 갈색 भनेको ब्राउन हो। यसरी कलरहरूको बारे अब हामीले सबै बुझ्ने भयो, कुन कलर कस्तो छ भनेर हामीलाई थाहा पाउन सक्ने भयो। तल के छ हेर्नु त, 쇼핑몰, 쇼핑मल वर्ड मिनिङहरू अलिकति हेर्नु त यहाँ। 쇼핑मल भनेको के?
Shopping mall.
Shopping mall, shopping mall भइहाल्यो। ओके, 쇼핑मल भनेको सपिङ मल भइहाल्यो। Word meaning shopping mall, mall, shopping mall. त्यसपछि के त 결혼식 भनेको?
विवाह कार्यक्रम।
ओके, विवाह पार्टी। फाक्ता भनेको एक के त?
उज्यालो।
के त? ए फाल्ता हो है, फाल्ता, फाल्ता भनेको के त? उज्यालो, उज्यालो हुनु। यो ल र ग आयो भने चाहिँ जहिले लको मात्रै उच्चारण गरिन्छ भनेर हामीले पढेको छ। ल र ग आउने केही चाहिँ नै भर्ब्सहरू छ कोरियनमा। जस्तै ल र ग आयो भने गलाई बिर्सेर ल मात्रै पढ्यो, फाल्ता उज्यालो हुनु। अदुप्ता
अँध्यारो हुनु।
हो, यसरी वर्ड मिनिङ आउँदो गर्नु पर्यो। ल, यो लेख्नु पनि पर्यो, आउँदो पनि गर्नु पर्यो है। फेरि आउँदो चाहिँ मैले यो रियल क्लासमा जस्तो अब जस तपाईँहरूको कहिले ड्युटी भएर बोल्नु नमिल्ने या त्यस्तै भएर अब सोध्दै गऱ्यो भने चाहिँ राम्रो हुन्थ्यो। मिनिङ चाहिँ सोध्यो भने धेरै आउँछ क्या, सोध्ने अनि त्यसपछि आएन भने पनिस गर्ने, यसरी गऱ्यो भने राम्रो हुन्छ। अब तपाईँहरू बिचरा ड्युटीमा भएर ब्रेक टाइमतिर त भ्याइ नभ्याइ रेस्ट नगरीतिर क्लास बसिरह हुनुहुन्छ, त्यही भएर अब मैले मिनिङहरू चाहिँ सोधेको छैन, तर आफै आफ्नै लागि हो। त्यही भएर टिचर त बाटो देखाउने मात्र हो, हिँड्ने त आफै नै हो, पुग्ने पनि आफै हो। टिचरले चाहिँ यता जाऊ है, यो हो है बाटो चाहिँ भनेर चिनाइ मात्रै दिने हो। त्यही भएर आफैले तपाईँहरूले मिनिङ चाहिँ सकेसम्म समय मिलाएर त्यसरी आउँदो गर्नु। ल, 그림을 보고 चित्रलाई हेरेर वार्तालापलाई पुरा गर्नुहोस् भनेर भन्यो। अब 연필이 무슨 색이에요? 연필, pencil, 연필 भनेको के त?
नानी, तल बहिनीहरू मात्रै छ, यसो रेखदेख गरिदिनु है, कोही आमा नआउनु है।
हुन्छ।
हल्ला आयो कहाँबाट? ल, 연필이 무슨 색깔이에요? Pencil कुन कलरको ल भन्नुहोस् त। भन्नुहोस्, पेन्सिल कुन कलरको हो? ल, कुन कलरको हो? ल, अब त भन्न सक्नुहुन्छ होला।
초록색।
ओके, 초록색। अनि त्यसपछि कोरियन भाषा कुन कलरको हो तलतिर बुक? ल हेरेर भन्नु नि त।
노란색।
Okay, no.
노란색।
अहिले एकछिनमा चाहिँ भन्नु पर्यो है, नहेरी। ल, अहिले हेरेर भन्नु। ए के त, पेन्सिल कुन कलर रे?
초록색। हाङ्गुल Korean भाषाको किताब कुन किताब रे, कुन रङ रे?
초록색।
노란색।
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 바지가 कुन सेक रे?
노란색।
यो यसलाई हानुसेक कि फारानसेक? ब्लू हुन्छ नि त पाइन्ट त, होइन र? निलो हुन्छ पाइन्ट, त्यही भएर यसलाई फारानसेक भनिदिउँ न, प्रायः निलै भनिन्छ, त्यही भएर। त्यसपछि फारानसेक। मोजागा, मोजा कुन सेक हो?
주황색।
주황색।
छुवाङ हो। ओके। ल, अब के गरौँ भन्दा हामीले खाली ठाउँ भरौँ। ल ल, अब भन्नुहोस् ल, कुन कुन लेखो। यहाँ त खाली ठाउँ भर्नुपर्ने छ नि त, त्यही भएर यहाँ लेखौँ। ल ल, भन्नु त, 연필 무슨 색이에요? Pencil कुन रङको हो? लु भन्नुहोस्।
연필। 연필।
ओके।
초록색।
초록색।
연필이 초록।
초록색।
초록색 अनि के भने 이에요। 초록색 이에요। 연필이 초록색 이에요। त्यसपछि अर्को 책이 무슨 색이에요? 책 भनेको के?
किताब।
किताब।
चाहिँ।
बुक।
책이
책। 노란색이에요।
ओके। 노란색이에요। 노란색 हो। त्यसो 바지가 무슨 색이에요?
바지가
파란
파란색।
맞아요. 파란.
예.
오케이. 파란색이에요. 모자가 무슨 색이에요?
모자가 주황색이에요.
모자가 모자가 के भन्छ अरे?
주황।
주황색.
ओके। 주황색이에요। 주황색이에요। सबैमा इएयो लाग्यो, किनभने यहाँ फाछिम छ नि त, पछाडि फाछिम छ नि, सबैमा इएयो इएयो, कति सजिलो। पछाडि फाछिम सेकमा चाहिँ फाछिम भएकोले गर्दाखेरि यसरी। ल, 초록색 निलो, 노란색 पहेँलो, 파란색 निलो र 주황색 कुन त? ओरेन्ज कलर, सुन्तला रङको भनेर हामीले खाली ठाउँ पनि भर्यौँ। ल, यसरी अभ्यास गर्नुपर्छ। यसरी म सँगसँगै तपाईँहरूले लेखे त कस्तो राम्रो हुन्थ्यो। लेख्नुहुन्छ कि नै?
लेख्नुहुन्छ ma'am.
Wow, good, very good. त्यसो गर्नुभयो भने त कस्तो राम्रो नि त। कति चाँडो पछि बोल्ने पास मात्रै गर्ने होइन, बुझ्ने र बोल्न सक्ने, लेख्न सक्ने हुनु चाहिँ ठुलो कुरा हो। पास त कहिलेकाहीँ झुक्किएर अन्दाजमा पनि लकले साथ दियो भने टिक टिक मार्क्स लाउँदा सही सही मिलेर कहिलेकाहीँ लकले पनि फेभर गर्यो भने मिल्छ। बरु बुझ्न, लेख्न र बोल्न सक्ने हुनु भनेको ठुलो कुरा हो, जसको लागि लेख्ने बानी गर्नुभयो भने धेरै राम्रो। ओके, ल 문법 ग्रामर, हामीले ग्रामरमा आइपुग्यो। अनि ग्रामर हामीले आज के हेर्दैछौँ भन्दाखेरि 은, 은 भनेको के त? 은 भनेको अस्ति मैले एकचोटि भनेको थिएँ नि, 은 भनेको चाहिँ के हो भन्दाखेरि यो चाहिँ जहिले पनि केमा लाग्छ? भिएसटीमा लाग्छ। 은 भनेको जहिले पास्ट टेन्स हुन्छ, यसको अर्थ चाहिँ एको भन्ने जनाउँछ। पास्ट टेन्समा भर्बमा जोडिएर आउँछ। त्यसपछि यहाँ हेर्नुहोस् है, अब जहिले नै भर्बमा है यो एको। अस्ति मैले भनेको सर एकचोटि 는 भनेको वर्तमान, अनि यस्तो नुन आयो, भिएसमा नुन आयो भने के त वर्तमान, अनि उन आयो भने भूत, जसमा चाहिँ अब फाच्छिम नभएकोमा के त न, फाच्छिम भएकोमा उन लाग्ने भइहाल्यो। अनि thank you for like साथी फेसबुकमा, ए सरी टिकटकमा। अनि त्यसपछि नुन, उन र उल पनि आउँछ अर्को। यो तिनवटा चाहिँ के त वर्तमान काल, भूतकाल र उल भनेको भविष्यकाल हो। यस तिनवटा कालहरू जनाउँछ भनेर अस्ति हामीले एकचोटि हेरेको थियो। पहिले नै त्यही चिज हो यो। रिपिट रिपिट भएर आएपछि त कसरी नबुझिएला त। अब हेर्नुहोस् है, एको भनेको चाहिँ भर्बमा लाग्छ भने मैले उन, नुन, उन, उन, फेरि यहाँ उन भनेको चाहिँ, यहाँ चाहिँ नि उन भनेको चाहिँ यो मिठासको लागि चाहिँ पनि भन्ने हुन्छ होइन। यहाँ उन आयो नि, यो चाहिँ चाहिँ भन्ने पनि अर्थ लाग्छ है। फेरि चाहिँ भन्ने अर्थ लाग्छ, त्यो वाला उन पढे होइन हामीले। यो चाहिँ फेरि के त यो पास्ट टेन्समा एको भन्दा भर्बलाई चाहिँ कुनै पनि भर्बलाई पास्ट टेन्समा बनाउनु, खाएको, गरेको, पढेको, लेखेको, हेरेको, काम गरेको, यसरी एको कुनै पनि भर्बमा एको लाउनु पर्यो भने हामीले उन लाउने हो। उनको चाहिँ पनि अर्थ हुन्छ। यहाँ चाहिँ चाहिँ छ भने यो उन चाहिँ चाहिँ हो। फेरि उन चाहिँ एउटै नै हो, लेख्दा नि एउटै हो, बोल्दा नि एउटै हो, तर यो चाहिँ सन्दर्भ फरक। यो उनवाला चाहिँ एकोवाला परिरहेछ, कहिलेकाहीँ यो उन चाहिँ पनि हुन्छ यहाँ फेरि, यति चाहिँ बुझ्नु पर्यो। उन은 형용사에 붙여 그 형용사가 표현하는 상태가 뒤에 오는 명사의 현재 상태임을 나타낸다। भनेको उन चाहिँ विशेषणमा जोडिएर त्यो विशेषणको के त क्रियामा अभिव्यक्त हुने, 표현하다 भनेको अभिव्यक्त हुने अवस्थाको वर्तमान अवस्थालाई के त पछाडि आउने अवस्था, वर्तमान अवस्थालाई जनाउँछ भनेको। यहाँ हेर्नुहोस् है, यहाँ हेर्नुहोस् त, फर इक्जाम्पल, फाच्छिम आयो भने, फाच्छिम आयो भने के भन्छ? उन। र फाच्छिम के त आयो, फाच्छिम आयो भने उन, फाच्छिम आएन भने न, र फाच्छिम ल आयो भने फाच्छिम ल चाहिँ आफै, यो फाच्छिम ल आयो भने धेरै ठाउँमा फाच्छिम ल चाहिँ आफै जान्छ, हराएर जान्छ। यो अपवादको नियम छ नि, त्यही भएर यो फाच्छिम यसरी कटाएको अवस्थामा चाहिँ जहिले पनि फाच्छिम ल चाहिँ हटेर जान्छ भनेर भनेको। हेर्नुहोस् है। यहाँ हेर्नुहोस् है, अब फाच्छिम छक्ता, छाक्ता भनेको के त? छक्ता भनेको फेरि सानो हुनु, के त? छाक्ता भनेको सानो हुनु, छक्ता भनेको लेख्नु हो। त्यो फरक याद छ कि छैन तपाईँहरूलाई फेरि? यो चाहिँ नि छाक्ता सानो हुनु, छागुन भनेको के भयो? अब एको लाएपछि कसरी के भयो त? छाक्ता सानो हुनुमा एको जोडेपछि के भयो?
सानो भएको।
हो, यसलाई सानो भएको भनेर भनिन्छ। तर अब जस्तो मसँग, जस्तो तपाईँले मानिलिउँ मसँग सानो नोटबुक छ भन्नु पर्यो भने, फर इक्जाम्पल भन्नु पर्यो भने, छागुन, इक्जाम्पल हेरौँ है, छागुन के त? अर्थात् ल छेकै भनौँ न, छागुन छेगी 있어요, सानो किताब छ भनेर भन्नु पर्यो भने तपाईँले यहाँ हेर्नु, सानो किताब छ भनेर भन्नु पर्यो भने अब उन भनेको त एको हो हुन त, तर मसँग सानो भएको किताब छ भनेर भन्दा सुइटेबल देखिएन नि त, सुइटेबल सुनिएन नि त। अर्थ अलिकति नेपाली भाषामा अर्थ कस्तो अनसुइटेबल, असुहाउँदो, अमिल्दो सुनिन्छ। मसँग सानो भएको किताब छ भन्नुको सट्टा मसँग सानो किताब छ भन्यो भने के भयो? बुझिने पनि भयो, प्रष्ट पनि भयो। यसरी यो भाषाहरूमा चाहिँ यसरी चाहिँ के हुन्छ भन्दाखेरि अलिकति ठ्याक्कै चाहिँ नै कतिपय चाहिँ नै पढ्दाखेरि हुँदैन। अब सानो एको हो, तर सानो भएको भनेर आउँदैन, भनेर चाहिँ भनिँदैन। सानो मात्रै भन्यो भने पुग्छ। जस्तै फर इक्जाम्पल यहाँ हेर्नुहोस् है, यहाँनिर 예쁘다 भन्ने आछ है। यहाँनिर 예쁘다 भनेको के त? 예쁘다 भनेको के त?
सुन्दर।
सुन्दर।
राम्रो, ब्युटिफुल, सुन्दर। सुन्दर हुनु भन्ने भयो। ल, 예쁘다 भनेको सुन्दर भयो। अब 예쁜 भनेको सुन्दर भएको भन्ने हुन्छ। तर अब 예쁜 바지를 샀어요 भने सुन्दर भएको प्यान्ट किने भन्दा राम्रो सुन्यो त, या त अर्थ लागेन नि त। त्यही भएर यसलाई के भन्नु पर्यो नेपालीमा?
सुन्दर
सुन्दर।
सुन्दर
प्यान्ट किने।
सुन्दर प्यान्ट किने। अब 따뜻한 잠바를 따뜻하다 भनेको के त?
न्यानो हुनु।
न्यानो हुनु। अब न्यानो भएको छाम्बा ज्याकेट किने भन्नुभन्दा के हुन्छ यसको अर्थ? न्यानो ज्याकेट किने।
न्यानो किने।
ओके। त्यसपछि हाम्रो फुल्पाको के अरे, कहिलेकाहीँ किन यस्तो गुगु आवाज एकदम आएको होला है थर्केर? के मोबाइलबाट हो फुल्पा क्लास लिने?
मोबाइलबाटै त हो नि म्याम।
त्यहाँ सानो त्यो छेउछाउमा के अरू डिभाइसेसहरू केही छ? मोबाइल, ल्यापटप, मोबाइल, अरू केही?
केही छैन म्याम, फेरि वाइफाईबाट चलेको हो।
एकदम गुरुरु गुरुरु गरेर आइरहेको हुन्छ। तपाईँले चाहिँ सुन्नुहुन्छ कि हुँदैन यो आवाज?
अहिले त मैले त सुनेको छैन नि म्याम। अहिले त क्लियर सुनिरहेको छु मैले।
त्यतादेखि एकदम आवाज अलिक डिस्टर्ब आउने के, किन के हो, त्यता कुनै दुईटा डिभाइस कनेक्ट भए जस्तो या त ब्लुटुथ कतै टाढा गए जस्तो समथिङ के आउँछ, अलिकति त्यस्तो आउँछ। त्यही भएर। ओके, 책상 위에 작은 가방이 있어요. के भयो यसको नेपालीमा भन्नु त? किताब राख्ने टेबलमाथि के छ?
सानो।
सानो, सानो झोला छ।
झोला छ।
झोला छ।
हो, सानो भएको झोला छ भन्नु मिल्दैन तपाईँहरू। हो, एको भन्नु पर्यो भने 은 लाउने। अब तर के त नेपालीमा भन्दा, नेपालीमा फेरि उल्था गर्दा चाहिँ एको भनेर नभन्दा हुन्छ, किनभने त्यो सुइटेबल सुनिँदैन। ल, त्यस्तो हो। यो हामीले सधैँ प्रयोग गरिरहेको हो नि, तर यसको अस्तिदेखि हामीले प्रयोग गरेर आइरहेको, तर यो हामीले पढ्या पनि हो एकचोटि पहिले, बिर्सेको हुनसक्छ तपाईँहरूले। अब अर्कोपट्टि अलिकति यो टिपमा हेरौँ त। अब यो यस्तो छ, कस्तो छ भन्दाखेरि यसो 은 भनेको एको भन्ने भइ नै हाल्यो, होइन? अब यतापट्टि के भन्छ भन्दाखेरि भर्बमा लाग्ने हो यो 은 भन्ने चिज। यहाँ अलिकति 재미있다, 재미없다, 맛있다, 맛없다 등의 इत्यादि 형용사에는 눈을 붙인다 भने 재미있다 भनेको र 재미없다, 맛있다 मिठो हुनु र 맛없다 मिठो नहुनु इत्यादि भर्बमा चाहिँ 눈लाई लगाइन्छ, 는 नै जोडिन्छ हो। यति भर्ब, अरू होइन है, अरू होइन जम्मा। 재미있다, 재미없다, 맛있다 3, 맛없다 4। यो भर्बमा चाहिँ के गरिन्छ फेरि एको भन्दा पनि, एको भनेर भन्नु पर्यो भने पनि के भन्ने भन्दाखेरि एको भन्दा पनि 는 नै प्रयोग गर्ने, 은 प्रयोग नगर्ने। यो 은 नगर्ने कि जस्तो 는 मात्रै गर्ने, त्यति भर्बमा मात्रै, बाँकीमा चाहिँ होइन। अब यहाँ हेर्नु, फर इक्जाम्पल 재미, अब रमाइलो, 재미있는 책 भनेको त रमाइलो किताब, 맛있는 빵 मिठो के पाउरोटी, ब्रेड। ओके। अनि 재미없다, अब जस्तो नरमाइलो फिल्म भन्नुहोस् न त ल, नरमाइलो फिल्म, मुभी भन्नुहोस् त, कसरी बनाउने?
재미없는।
재미없는 हो, यसरी 재미 없는 के त 영화 फिल्म भन्दा 재미있는 영화 भनेको नरमाइलो फिल्म, नरमाइलो मुभी हो। यति भमा चाहिँ उन लाउने, एको उन लाउने ठाउँमा नुन नै लगाउने, एउटा दुईटा तिनवटा चारवटा भमा बाँकी सबैमा उन लाउने, जसको अर्थ एको हुन्छ। अब बुझ्नुभयो त? बुझ्नुभयो त?
बुझ।
हो, यसरी यो अस्तिदेखि प्रयोग त पहिल्यैदेखि प्रयोग भएको चिज हो नि। फेरि जो जुनै हरफ हरफमा प्रयोग हुन्छ, यो त हरेक प्रत्येक लाइन लाइनमा प्रयोग भएर आएको छ। कसुर खोल्ला मुन्जाङहरू वान्साङहासेयो, मिलेको कुरा छानेर वाक्यलाई पुरा गर्नुस् भनेर भन्यो। अब हेर्नु त, के छ यहाँ तल 1 नम्बरमा? डडडु सारामी के त थिल्लोबा सिएयो। ड्याड्याड्यास मान्छे, थिल्लोबा भनेको नाम हो ल, थिल्लोबाजी हो। डडडड मान्छे थिल्लोबा हो भन्नुको मतलब यहाँ कुन हुन्छ होला त? अब यसो गेस गर्नु त। मान्छे।
키가
कुन मिल्छ होला? कुन मिल्छ? मान्छे खिगा। अब खुदामा उन जोड्नु पर्ने के हुन्छ बनाउनु त? अब यहाँ फाचिम नभएकोले गर्दा खुनुन भएन त, भएन के त? खिगा खुन सारामी थाल्लोबा सिएयो। अग्लो मान्छे चाहिँ को अरे? थाल्लोबाजी हो। अब खिगा खुदा भनेको, खिगा खी भनेको एक्ज्याक्टली उचाइ हो, गा भनेको मिठासको लागि लगाउने हो, बुझ्नुभयो? फेरि पनि खी भनेको उचाइ हो, गा भनेको मिठासको लागि लाउने हो, उसको अर्थ छैन। खुदा भनेको ठुलो हुनु हो। अब उचाइ ठुलो हुनु भनेर भन्नुको अर्थ यो खिगा खुदा भनेको के त भन्दाखेरि अग्लो हुनु। त्यही भएर अग्लो मान्छे खिगा खुन सारामी थाल्लोबा सिएयो। अग्लो मान्छे को हो रे? थाल्लोबा हो। अग्लो भएको मान्छे हुँदैन, एको भनेर यहाँनिर मिल्दैन, किन त नेपालीमा चाहिँ है अग्लो मान्छे थाल्लोबाजी हो। यसरी 저는 색깔을 좋아해요। म चाहिँ डट रङ मन पराउँछु। कुन रङ के त?
밝다।
फाल्ता। यसलाई नझुकिनु, यसको उच्चारण ल र ग आयो भने जहिले गको छोडेर ललाई मात्रै उच्चारण गर्ने। फाल्ता भन्नुहोस् त। अब फाल, अब फाचिमा आएपछि उन कि नुन? फाल। अब यसलाई कसरी पढ्ने? लु पढ्नु। पढ्नु त। फाल। यो ग चाहिँ माथि माथि गएर उन, फाल्गुन, फाल्गुन, बुझ्नुभयो? फाल्गुन। लको मात्रै उच्चारण हुन्छ नि त, तर यो फेरि पछि ग चाहिँ माथि उमा गएर, ग चाहिँ उमा गएपछि गु हुन्छ त। फाल्गुन सेकाल छोआयो। म चाहिँ के कस्तो रङ मनपर्छ अरे? कस्तो के हो? फाल्ता भनेको के हो? फाल्ता भनेको उज्यालो रङ मनपर्छ। छोवादा भनेको के त? उज्यालो रङ मनपर्छ भने। 저는 날씨를 좋아해요। म यस्तो यस्तो डट मौसमलाई मनपर्छ, मन पराउँछु। कुन चाहिँ भन्नु? कुन चाहिँ?
ए, 저는
यस्तो यस्तो मौसम।
춥,
अब हेर्नु।
춥는।
यहाँनिर छुप्ता भनेको चिसो हुनु हो, तर यो ब फुलगुचिक भन्ने ब अपवादको नियममा हामीले पढेको, यो ब चाहिँ आफै हटेर जाने भबहरू छ, त्यही भएर यो चाहिँ नि छुप्नुन हुँदैन कि छुउन हुन्छ। ब आफै हटेर जान्छ र के हुन्छ? छुउन। के त? 추운 날씨를 좋아해요। म चाहिँ चिसो मौसम मन पराउँछु, जाडो मौसम मन पराउँछु। यो 춥다 भन्ने भर्ब छ नि, यो 받침 ब आफै हटेर जान्छ क्या। जस्तो जाडो भयो भन्नुको लागि छु अनि के त? 추워요। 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 यसरी चाहिँ के हुन्छ? 추워요, जाडो हुनु। ब आफै 받침 हटेर जान्छ। यसको चाहिँ नियमै 받침 हटेर जाने। बल फुलगुची भने ब अपवादको नियममा हामीले पढेको भएर त्यो चाहिँ ब आफै हटेर जान्छ। यसमा 추운 날씨가 좋아요। के त? 좋아 होइन, के भनेको छ?
안 좋아요. 좋아해요.
मन पराउँदिनँ। 시장에서 डडडड 사과를 샀어요। सिजाङ बजारबाट डडडड एप्पल स्याउ किने। अब के भयो?
마시, 마신.
भन्नु, बनाउनु त यसलाई। बनाउनु त।
마시는.
अघि हामीले के केमा चाहिँ नुन नै लाग्छ भनेको थियौँ। 재미있다, 재미없다, 맛있다 र 맛없다 चारवटा भर्बमा चाहिँ एको भन्दा पनि नुन नै लाग्छ भनेर पढेको थियौँ। त्यही भएर यसलाई के भयो? 맛있는 사과를 샀어요। मिठो मिठो स्याउ किने। ल, 키가 큰 사람이 달로 봐요। अग्लो मान्छे थाल्लो बा हो। म उज्यालो रङ मन पराउँछु, म चिसो मौसम मन पराउँछु। बजारबाट मिठो एप्पल, मिठो स्याउ किने पास्ट टेन्समा। ल, केही छ त नबुझेको? भन्दाखेरि 그림을 보고 चित्रलाई हेरेर 보기와 같이, के त, 보기와 같이 उदाहरणमा जस्तै 문장을 वाक्यलाई 완성하세요, पुरा गर्नुहोस्। ए, मान्छेले कफी खाइरहेको रहेछ कफी सपमा। 커피숍에서 따뜻한 커피를 마셔요। के त? के त? 마셨어요। पास्ट टेन्समा, पास्ट टेन्समा छ है। मासेछ। मैले कफी सपमा चाहिँ मिठो कफी पिएँ। 마시다 भनेको पिउनु, मिठो कफी पिएँ भनेर भनेछ यो मान्छेले कफी पिएर चाहिँ। अब उनको प्रयोग गरेको यहाँ के गर्यो होला भन्नु होला। यो चाहिँ हामीले उनको प्रयोग गरेको 받침 छ भने सिधै उन, 받침 छैन भने न, सिधै न लगाउने, त्यही पढिरहेको। अब हेर्नुहोस् है यहाँ तल कसरी बनाउने, कसरी बनाउने लु भन्नु त। 1 नम्बरमा निछानान 씨 चाहिँ, निछानान 씨는, निछानानजी चाहिँ डडडड 사람이요, यस्तो यस्तो मान्छे हो अरे। अब यो नक्सा हामीले कहाँ पढेको बिर्सिनु भयो कि छैन? यो नक्सा थियो भने त्यहाँ के भन्ने किताबमा छ, याद छ?
दयालु हुनु।
ओके, 맞아요। हौ, 잘했네요। 잘했네요। यो नक्सा याद भयो, दयालु। अब यसलाई कोरियामा के भन्छ, कोरियनमा?
친절하다.
अब 친절 कसरी बनाउने त? दयालु मान्छे, निछाना दयालु मान्छे हो भन्नु।
친절.
친절.
맞아요। 받침 छैन, सिधै नलाग्ने भयो नि हो। टिकटकमा पनि मिलाइराख्नु भएको छ है। 친절한 사람, 니차나는, 니차난 चाहिँ दयालु मान्छे हो। 친절하다बाट दयालु मान्छे हो। त्यसपछि 어제 हिजो डडडड 음식을 먹었어요। खाना खाएँ अरे। अब लाइक गरेछ, यस्तो खुसी अनुहार छ यसको, कस्तो भयो होला, कस्तो खाना खायो होला?
맛있는.
ओके, 맛있는 के त? 맛있는, 맛있는 अब 맛있는 हुँदैन फेरि, 맛있는 के त 음식을
먹었어요.
먹었어요. खाना खाएँ। त्यसपछि यहाँ चाहिँ के भनेको छ? 맛있다, 맛없다, 재미있다 र 재미없다 भन्ने भर्बमा चाहिँ नुन लाग्दैन, एकदम उन लाग्दैन, नुन नै लाग्छ, नुन लाग्छ। त्यही भएर हामीले जहिले पनि नुन लाउने। 맛있는 음식, हिजो मैले मिठो खाना खाएँ। अझै हिजो ड्याड्याड्या 슬리퍼를 샀어요. यो 가격이 싸다 कि 비싸다?
비싸다.
비싸다.
ओके, 비싸다 भनेको के?
महँगो हुनु।
कसरी बनाउने ल भन्नु?
비싼.
비싼 슬리퍼를.
비싼. 비싼 भनेको के त? महँगो भएको, महँगो। ल, हिजो महँगो चप्पल किने। यसरी उन नुन लाउनु सिकाएको हो है, अरू के पनि होइन। ल, बुझ्नुभयो नि होइन? के केमा नुन लाग्छ अरे भन्नु त? नुन लाग्ने के केमा हो भन्नु? अरूमा चाहिँ उन लाग्छ भर्बहरूमा, तर एको भन्दा पनि नुन नै लाग्ने भर्बहरू कतिवटा छ, कुन कुन भर्ब भन्नु त?
마시다. 맛없다.
맛 없다, मास होइन, 맛 없다।
맛없다.
맛있다, 맛 없다, 재미있다 र
재미없다.
그래요. 맞아요. 맞네요. 맞네요. 여기 대화, के त 2번, कन्भर्सेसन नम्बर 2 पढ्न आइपुग्यो हामीले। यहाँ के गरिरहेछ नक्सामा हेर्नु त। सप भनेर अनलाइन सपिङ हेरिरहेछ, अनलाइन सप गर्दैछ। कोरियामा अनलाइन सपिङ एकदमै चलेको, धेरैले गर्ने। त्यो डाइरेक्ट गएर गर्ने भन्दा अनलाइन सपिङ धेरै गर्छ कोरियामा चाहिँ, गरिन्छ। एकदम सजिलो छ, छिटो छरितो, आजको भोलि नै पनि आउँछ, कहिले त त्यही दिन पनि आउँछ उस्तै पऱ्यो भने त। अनि नेपालमा जस्तो फेरि त्यो के अरे हराउने होइन। अब नेपालमा त एकदम हराउँछ नि त, त्यो ढोकामा सामान त के केही चिज राख्नै हुँदैन, कहाँ हराउँछ हराउँछ। त कोरियामा चाहिँ बाटोमै पनि केही सामान कसैको छ भने कसैले टिपेर लानेवाला छैन। तपाईँको ढोकाको बाहिर सामान 20 दिन यता छ भने पनि कसैले छुँदैन, त्यहाँ कसैले छुँदैन, टिप्दैन, त्यहाँ आफ्नै हुन्छ। सिसी क्यामेरा हुन्छ नै प्रायः जहाँ पनि, त्यो भएर पनि हो। त्यसरी चाहिँ एकदमै अनलाइन सपिङ धेरै चलेको छ र सजिलो। अब युसुफ र थालोबा चाहिँ अनलाइन सपिङ समथिङको बारे बोलिरहेको रहेछ। एकचोटि हेरौँ है त, के भन्दो रहेछ दुईजनाले। युसुफ र थालोबा भन्ने दुईजना पात्रहरूको बिचमा के कुरा भइरह हेर्नुहोस् है। युसुफले भनेछ, थालोबा चाहिँ 뭐 봐요? थालो के हेर्नु भएको?
일로.
अनि के भनेछ थालोबाले? 인터넷 쇼핑몰에서 옷을 봐요. इन्टरनेट सपिङ मल, सपिङ मल, 쇼핑몰 भनेको सपिङ महलमा कपडा हेरेको अथवा कपडा हेर्छु। 이번 주 일요일에 친구 결혼식이 있어서 옷을 사야 돼요. औ, आया 돼요 पनि अस्ति पढिसकेको छ हामीले। लु, यसलाई नेपालीमा भन्नु। 이번 주 일요일 날에 친구 결혼식이 있어서 옷을 사야 돼요. लु, नेपालीमा भन्नु त। भन्नुहोस्। खै त, 이번 주 भनेको के त? 주 भनेको हप्ता।
यो हप्ता होला, यो हप्ता सात आइतबार।
साथी।
आइतबार साथीको
जन्मदिन।
결혼 생일날 होइन, 생일날 भनेको जन्मदिन।
जन्मदिन।
결혼식।
विवाह।
विवाह पार्टी।
विवाह।
पार्टी भएर।
कपडा किन्नै पर्छ।
ओ वाउ, 맞아요. के हेर्नु भएको थालोबासी भनेछ? इन्टरनेट सपिङ मलमा कपडा हेरेको यो हप्ता आइतबार साथीको विवाह पार्टी भएर कपडा किन्नै पर्नेछ भनेर, किन्नै पर्ने भएर किन्नै पर्छ, त्यही भएर हेरेको। युसुफले के भनेछ? 이 노란색 치마가 예쁘네요. 이 치마 어때요? कसरी भन्छ नेपालीमा?
यो पहेँलो जामा चाहिँ
सुन्दर रहेछ नि।
राम्रो सुन्दर रहेछ नि।
सुन्दर कस्तो छ?
यो जामा कस्तो?
좀 짧아요. 짧다 भनेको के?
짧다, छोटो।
छोटो।
हो, अलिकति छोटो छ। 좀 अलिकति छोटो छ। 저는 अब यसलाई कसरी पढ्ने ल भन्नुहोस्। कसरी पढ्ने? ल र ब आयो भने, अर्थात् लसँग कुनै लग, लब र लफ तिनवटा फाचिम छ। मैले धेरैचोटि भनेको थिएँ, लब, लग र लफ तिनवटा फाचिम छ। त्यो फाचिम आएमा जहिले पनि कुनको उच्चारण गर्ने?
रको।
पछाडिको।
लको गर्ने। तिनटामा चाहिँ लब, लम र लफ तिनटा फाचिम आयो भने जहिले पनि लको मात्र उच्चारण गर्ने। अनि ल, यसलाई पढ्नु त।
짧은।
ल पनि प्रोनाउन्स हुन्छ, बको पनि प्रोनाउन्स गर्नुपर्छ। ब चाहिँ दायाँपट्टि गएर मिश्रित हुन्छ।
짧은।
सरी, पानीले सर्क्यो। 짧은, 짧다 भनेको छोटो, ल र ब आयो भने जहिले लको मात्र 짧다 हुन्छ क्या यसको। यहाँ दा ता थप्दा 짧다 हुन्छ, तर यो चाहिँ छोटो भएको एको जोड्दा चाहिँ ब माथिको 짧은 치마를 안 좋아해요. उसले के भन्दैछ? 저는 म चाहिँ छोटो स्कर्ट मन पराउँदैन, मन पर्दैन भन्यो। 그럼 त्यसो भए 이 파란색 원피스 어때요? त्यसो भए यो कुन कलरको? कुन कलर?
Blue color.
निलो, निलो कलरको वान पिस चाहिँ कस्तो छ भनेर सोध्दै रहेछ। एकचोटि तल क्वेसनमा हेर्नु अनि लिसनिङ सुन्नु। 달로바 씨 왜 옷을 사야 돼요? एन्सर 대화해 보세요. 좀 대화해 봐요. एन्सर दिनु त मलाई।
딜로바 씨는 के भन्नु?
왜 옷을 사야 돼요? भन्दाखेरि
옷을 사야 돼요.
भन्नुहोस्। यसो भए सिधै भन्दा 이번 주 일요일 날에 일요일에 친구 결혼식이 있어서 옷을 사야 돼요. अथवा सुरुमा के त 딜로바 씨는 이번 주 일요일에 친구 결혼식이 있어서 옷을 사야 돼요 भन्न पनि सक्नुहुन्छ। 딜로바 씨는 짧은 치마를 좋아해요? थिलोबाले छोटो लुगा मन पराउँछ?
아니요.
아니요. 아니요.
씨는
딜로바 씨는
짧은 치마를 안 좋아해요.
옷을 오케이, 오케이, 오케이. 잘했어. 잘했다. 잘하셨습니다. सुनौ ल।
딜로바 씨, 뭐 봐요?
인터넷 쇼핑몰에서 옷을 봐요. 이번 주 일요일에 친구 결혼식이 있어서 옷을 사야 돼요.
이 노란색 치마가 예쁘네요. 이 치마 어때요?
좀 짧아요. 저는 짧은 치마를 안 좋아해요.
그럼 이 파란색 원피스는 어때요?
ओके। हो, यसरी लिसनिङ पनि सुन्यौँ हामीले। अनि हामी कहाँ पुग्यौँ? कहाँ पुग्यौँ हामी? वाउ, 문화와 정보। अब सुरु यहाँ हेर्नु त, एउटा कुरा गरौँ। के भने रहेछ हौ, हेर्नु त यहाँनिर के त 제시된 표현을 활용하여 대화해 보세요. यसलाई प्रयोग गरेर वाक्य गर्नुहोस् अरे, वार्तालाप गर्नुहोस् रे। यहाँ उदाहरणमा हेर्नु त के रहेछ? 노란색 티셔츠 र 밝다 अनि 보라색 티셔츠 भनेर भनेको छ। अनि गाले भने 이 노란색 티셔츠 어때요? यो 노란색 टी-सर्ट कस्तो छ? 색깔이 너무 밝아요. कलर ज्यादै उज्यालो छ। 저는 밝은 색깔을 안 좋아해요. मलाई उज्यालो रङ मन पर्दैन। 그럼 त्यसो भए 이 보라색 티셔츠 어때요? भनेछ। 예쁘네요. राम्रो रहेछ नि भनेछ। ल बनाउनु त तपाईँहरू तल्लोलाई बनाइसियोस् त हजुरहरूले। 좀 문장을 만들어 के त 만들어 보세요. 어떻게
이 까만색 잠바 어때요?
대화해? 오케이. भन्नु। ल भन्नु, यहाँ ठ्याक्कै उदाहरणमा जस्तै बनाऊ न, सजिलै छ। 이 भन्नुहोस् त, ल म लेख्छु। एउटाले भन्छ है।
이 까만색.
까만색 भनेको कुन रङ?
कालो।
이 까만색 잠바.
잠바.
잠바 어때요? 어때요? यो कलर कालो कलरको जम्पर कस्तो छ? अब उसले अर्कोले के भन्छ? ल भन्नु, भन्नु। खै त? 어둡다 भनेको के? 색깔이 너무, सेम माथि जस्तै बनाउने त हो। 너무 के त? 어둡다लाई कसरी बनाउने?
अँध्यारो।
कसरी बनाउने?
अदु।
ब फाचिम आयो भने के हुन्छ भनेको छु मैले? 어두워요. 너무 के त? 어두워요. अँध्यारो छ। के त? 너무 के त? 어두워요. 너무 यो ब फाचिम चाहिँ जहिले पनि 어둡다, अघि 춥다मा पनि त के भएको थियो भन्दाखेरि ब फाचिम हटेको थियो, त्यही भएर 어두워요। ज्यादा के छ अरे? अँध्यारो छ, अँध्यारो छ। अनि के भन्ने अर्को फेरि भन्नु? 저는।
저는।
어둡다लाई उन्नुन कसरी जोड्ने?
어두워।
어두운 हो।
어두운।
अदुप्ता, के त ब फाचिम हटेर जान्छ। 어두운 के?
색깔은।
색깔이 के भनेको छ? 색깔을
안 좋아요.
색깔을 안 좋아해요. 안 좋아해요. 안 좋아해요. अरे अनि त्यसपछि के भन्ने अर्कोले?
그럼।
यसले के भन्छ? गाले भन्ने हो यो। 그럼 त्यसो भए के भन्ने?
이 빨간색 잠바를
빨간색 잠바를
어때요?
잠바가 어때요?
예쁘네요. 예쁘.
예쁘네요.
के भन्ने? अनि अर्कोले लास्टमा के नाले के भन्छ? 예쁘네요 भनेको, 예쁘네요 भनेको के त?
राम्रो।
राम्रो।
सुन्दर।
राम्रो रहेछ, राम्रो रहेछ नि, राम्रो रहेछ नि। हो, यसरी बनाउने। ल, हो, यसरी बनाइयो। अब यहाँ तल एउटा के भनेको छ? के त, 유용한 표현 भनेको के त? काम लाग्ने अभिव्यक्ति। काम लाग्ने अभिव्यक्तिमा के भनेको रहेछ? 마음에 들어요 भनेको के भनेको? 마음에 들어요। 마음에 들다 भनेको के?
मन पर्नु।
मन पर्नु। आयो आयो माउमे दुरयो भनेपछि मन पर्यो, केही कुराहरू मन पर्यो भन्नु पर्यो भने के भन्ने रहेछ? माउमे दुरयो। यी छाम्बागा अत्तै हो। यो ज्याकेट कस्तो छ? माउमे दुरयो। एउटाले सोध्यो, यो ज्याकेट कस्तो छ? अर्कोले भन्यो, मन पर्यो, राम्रो छ भन्नु खोजेको। यति गरेर छोडौँ। यहाँ एउटा हामी चाहिँ सुनिहालौँ।
마음,
딜로바 씨,
마음에 들어요.
이 잠바 어때요?
마음에 들어요.
ल, माउमे दुरयो, मन पर्यो, केही चिजहरू मलाई मन पर्यो, I like it, मलाई त्यो मन पर्यो भन्न पर्यो भने कोरियन भाषामा के भन्ने रहेछ? माउमे दुरयो। माउमे दुल्दा भन्ने भबाट मा यो अय हटाएर दा हटाएपछि माउमे दुल्दा हुन्छ नि। माउमे दुल्दा बाट माउमे दुरयो भनेको मन पर्यो। म के भन्ने चाहिँ कसरी रहेछ? माउमे दुरयो भन्यो भने मलाई मन पर्यो भनेको। ल,